जय श्री राम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि मुहूर्त चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आइरहेका छौँ। त्यही आउने क्रममा हामी आज मास भेदले तिथिहरूको फल भन्ने एउटा जुन शीर्षक छ त्यो शीर्षकमा हामी आज अगाडि बढ्न गइरहेका छौँ। मास भेद भनेको मासहरू भनेको महिनाहरू अनि तिथिहरू भनेको जुन हामीले भन्छौँ नि प्रतिपदा, द्वितीय, तृतीय, यिनीहरूलाई चाहिँ हामीले तिथि भन्छौँ। अनि यिनीहरूद्वारा हामी यात्रा हिँड्दाखेरि चाहिँ त्यसको फल कस्तो हुन्छ त भन्ने कुराहरू यहाँ म अब दियो है त। पौष महिनामा प्रतिपदा आदि 12 तिथिहरू भनेर भने जस्तै हामीले तल पनि टेबलमा हेरे पनि हामीलाई सजिलो हुन्छ होइन। हामीले पहिला सुरुमा पो मा भनेर भनेको छु, के हो त पौष, माघ, फागुन, चैत हो है यो। अनि पौष महिना आदिमा प्रतिपदा आदि तिथिहरू भनेर भन्यो भन्दाखेरि चाहिँ यहाँमा पहिला सुरुमा चाहिँ पुसबाट सुरु गर्यो। अनि त्यहाँ चाहिँ एक लेखेको छ, एक भनेको के हो त प्रतिपदा। त्यो तिथिहरू चाहिँ 12 तिथिहरू भनेर भनेको छ। भन्दाखेरि चाहिँ यो के भयो त 12 तिथिसम्म मात्र जाने भयो है, 12 तिथिसम्म गयो। र माघ आदि महिनामा द्वितीयबाट भनेपछि माघ महिनाबाट चाहिँ हामी द्वितीयबाट अगाडि बढ्छौँ। त्यसपछि माघ आदि महिनामा द्वितीयबाट द्वादशीसम्म 12 तिथिहरू लेख्नु अनि द्वादशी पछि त्रयोदशी आदि 3 तिथिहरूलाई तृतीय आदि 3 तिथिहरूले पूर्ण गर्नु। त्यसपछि प्रत्येक महिनामा आफ्नो प्रथम आदि तिथिहरूमा पूर्वादि 4 दिशाको यात्रामा फल बताउनु भनेको पूर्व, दक्षिण, पश्चिम, उत्तर। योमा चाहिँ हामीले यी चारै दिशामा यस प्रकारको योग हुन्छ भनेर चाहिँ सौख्य, क्लेश, भय, धनागम भनेर भने होइन। सौख्य भनेको सुख मिल्छ, क्लेश भनेको झगडा हुन्छ, भय भनेको डर त्रास हुन्छ र धनागम भनेको धन प्राप्ति हुन्छ अनि तिनीहरूको फल मिल्छ हैन। अनि शून्य, दरिद्रता, निस्वता र मिश्रता यी अर्थलाई अगाडिको चक्रमा हेरेर स्पष्ट बुझ्न सकिन्छ भन्ने कुरा दियो। भन्दाखेरि यहाँनिर हामीलाई कुन महिनाको कुन तिथिमा कुन दिशामा हिँडिसकेपछि कस्तो फल मिल्छ त भन्ने कुराहरू हामीलाई यहाँनिर स्पष्ट रूपमा दिएको छ। अब यसै गरी यात्रामा सर्वाङ्ग ज्ञान भनेर भने है त, यात्राको दिन जुन तिथि, बार, नक्षत्र रहन्छ तिनको सङ्ख्याको योगलाई 3 ठाउँमा राख्नु र क्रमशः 7, 8, 3 ले भाग दिनु। त्यसपछि यदि प्रथम स्थानमा शून्य शेष रहे त्यस यात्रामा उक्त यात्रीले निकै कष्ट पाउनेछ। दोस्रो स्थानमा शून्य शेष रहे यात्राको धनहानि हुनेछ। अनि तेस्रो स्थानमा शून्य शेष रहे यात्रीको अकाल मृत्यु सम्भव छ। यदि भाग दिएपछि तिनै स्थानहरूमा अङ्क शेष रहे यात्रीलाई विजय तर सुख प्राप्त हुनेछ भन्ने कुराहरू दियो। यो भनेको चाहिँ जस्तै हामी जुन दिन यात्रा गर्दैछौँ त्यो यात्रालाई चाहिँ हामीले जुन दिन हिँडेका छौँ तिनी तिथि, बार, नक्षत्रलाई तिनको योगलाई भनेको तिनलाई जोड्नु अनि जोडिसकेपछि तिनलाई 3 ठाउँमा राख्ने। जस्तै मानौँ तपाईँ द्वादशी तिथिमा कतै यात्रा गर्दै हुनुहुन्छ, त्यो सोमबार परेको छ र भरणी नक्षत्र पर्यो है। अब द्वादशी भनेको 12 भयो, सोमबार भनेको 2 भयो, 12 13 14 भयो, अनि भरणी चाहिँ फेरि 14 15 भने हामीले 3 ठाउँमा 15 15 राख्ने। अब 15 15 राखिसकेपछि पहिला सुरुमा 7ले भाग दिने, अनि पछि अर्को 15लाई चाहिँ 8ले भाग दिने, अनि फेरि अर्को 15लाई चाहिँ 3ले भाग दिने। अब त्यस्तो स्थानमा 3 शेष आयो भने चाहिँ त्यहाँनिर हानि हुन्छ हैन, 3 शेष आएन भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू यहाँनिर हामीलाई दियो। अब महाडल र भ्रमदोष भनेर भन्यो, सूर्य नक्षत्रबाट चन्द्र नक्षत्रसम्म जुन सङ्ख्या छन् तिनको 7ले भाग दिएर यदि 2 र 7 शेष रहे महाडाल दोष भन्छ, त्यो शुभ मानिन्न। यदि 3 र 6 शेष रहे भ्रम दोष भन्दछ, त्यो पनि शुभ मानिन्न वा त्यो पनि अशुभ नै मानिन्छ। कथनको तात्पर्य के हो भने उक्त विचारले महाडाल र भ्रमदोष परे यात्रामा त्यसमा यात्रा नगर्नु भनेर भन्यो हैन। जस्तै मानव सूर्य अश्विनी नक्षत्रमा छ, चन्द्रमा मघा नक्षत्रमा छ। अब हामीले सूर्यबाट गन्दै जाँदाखेरि अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा, हैन। अब 7ले भाग दिँदाखेरि 10 1 10 अनि 3 बच्यो, 3 शेष रह्यो। 3 शेष रह्यो भने त्यहाँमा के हुन्छ, भ्रम दोष हुन्छ, त्योमा यात्रा नगर्नु। त्यो भनेको चाहिँ जस्तै 2, 3, 6 र 7 शेष आयो भने यात्रा नगर्नु, बाँकी अरूमा यात्रा गर्नु भनेर यहाँनिर हामीले भन्यो। अब हिमवर योग भनेर भनिरहेको छ, सूर्य नक्षत्रबाट चन्द्रमाको नक्षत्रसम्म गर्ने, त्यो शुक्ल वा कृष्ण पक्षको प्रतिपदाबाट वर्तमान तिथिको सङ्ख्या र रविबाट वर्तमान दिनको सङ्ख्या जोडी 9ले भाग दिनु, भाग दिएपछि 7 शेष रहे हिमवर योग भन्दछ। त्यो हिमवर योगमा यात्रा हानिकारक र अशुभ मानिँदैन भन्छ, यो चाहिँ मानिन्छ है यो। त्यसपछि घात चक्र दोष भनेर भनिरहेको छ। मेष राशि हुनेहरूको पहिलो वृष कन्याको पाँचौँ, मिथुनको नौ, कर्कटको दोस्रो, सिंहको छैठौँ, कन्याको दसौँ, तुलाको तेस्रो, वृश्चिकको सातौँ, धनुको चौथो, मकरको आठौँ, कुम्भको एघारौँ र मीन राशि हुनेहरूको बाह्रौँ चन्द्रमा घात चक्र कहिन्छ। भन्नुको अर्थ तपाईहरूको राशिबाट यो चन्द्रमा कुन स्थानमा गोचर गरिरहेको छ अहिले, त्यो अनुसार यदि चन्द्रमा यिनी यिनी राशिहरूको लागि यहाँ भनेको स्थानमा चन्द्रमा भए त्यो घात चक्र हुन्छ। अनि त्यो घात चक्र राजाको चाकरी, विवाह, झगडा, शास्त्रार्थ आदि र सङ्ग्राममा निषेध गरिएको छ। अन्य शुभ कार्यमा वर्जित छैन भन्ने कुराहरू यसरी हामीलाई दियो। घात चक्रमा नक्षत्रहरूको त्याज्य चरण भनेर भनिरहेको छ। जस्तै हरेक नक्षत्रका 4 चरण हुन्छन्, तिनमा चाहिँ कुन चरणलाई त्याज्य गर्ने भन्ने कुरा यहाँनिर हामीलाई दियो। मेष राशि हुनेहरूको लागि कृतिकाको प्रथम चरण, वृश्चिकको निम्ति चित्राको दोस्रो चरण, मिथुनको निम्ति शतभिषाको तेस्रो चरण, कर्कटको निम्ति मघाको तेस्रो चरण, सिंहको निम्ति धनिष्ठाको प्रथम चरण, कन्याको निम्ति आर्द्राको तेस्रो चरण, तुलाको निम्ति मघाको चौथो चरण, कुम्भको निम्ति मूलको चौथो चरण र मीनको निम्ति पूर्व भाद्रपदको तेस्रो चरण त्यागिदिनु उत्तम मानिन्छ। यो प्राचीन आचार्यहरूको कथन हो भनेर यसरी हामीलाई दियो। अब घात तिथिहरू पनि हुन्छ फेरि हरेक राशिहरूका लागि। अनि वृष, कन्या र मीन राशि हुनको लागि पञ्चमी, दशमी र पूर्णिमा यिनी घात तिथिहरू हुन्छन्। मिथुन, कर्कट राशि हुनको लागि चाहिँ द्वितीया, सप्तमी र द्वादशी, अनि वृश्चिक र मेषको निम्ति प्रतिपदा, षष्ठी र एकादशी, मकर र तुलाको निम्ति चतुर्थी, नवमी र चतुर्दशी र धनु, कुम्भ र सिंह राशि हुनको लागि तृतीया, अष्टमी र त्रयोदशी यी घात तिथिहरू मानिन्छन्। यी घात तिथिहरू अशुभ मानिन्छन्। अतः आफ्नो घात तिथिमा कुनै पनि यात्रा लाभदायक रहने छैन भन्ने कुराहरू दियो। यिनी चाहिँ हाम्रो विशेष गरी हामी यात्राको कुरा गरिरहेको हुनाले चाहिँ यात्रामा यिनी यिनी कुराहरूलाई विचार गर्नुपर्छ। अब घात बारको कुराहरू आयो। मकर राशिको निम्ति मङ्गलबार, वृष, सिंह र कन्याको निम्ति शनिबार, मिथुनको निम्ति सोमबार, मेषको निम्ति रविबार, कर्कटको निम्ति बुधबार, धनु र वृश्चिकको निम्ति शुक्रबार तथा कुम्भ र तुलाको निम्ति मूलको चौथो चरण, मीनको निम्ति पूर्व भाद्रको तेस्रो चरण घात मानिन्छ। यहाँनिर फेरि बारको कुरा आइरहेको बेला यहाँ चरणको कुरा कहाँबाट दियो फेरि, होइन? यहाँ त हामीले बारको बारेमा कुरा गरिरहेका छौँ। ठिक छ। त्यसपछि मीनको निम्ति पूर्व भाद्रपदको तेस्रो चरण घातक मानिन्छ भनेर भन्यो। आफ्नो घात बारमा यात्रा अशुभ मानिएको छ है त। अब घात नक्षत्रको बारेमा कुरा गरौँ। मेषको मघा, वृषको मीन, मिथुनको स्वाति, कर्कटको अनुराधा, सिंहको मूल, कन्याको श्रवण, तुलाको शतभिषा, वृश्चिकको रेवती, धनुको भरणी, मकरको रोहिणी, कुम्भको आर्द्रा र मीन राशिको अश्लेषा नक्षत्र घात नक्षत्र भनिन्छ।
यी घात नक्षत्रमा यात्रा अशुभ हुन्छ भन्ने कुराहरू दियो। अब पात लग्नको बारेमा कुरा आयो। मेष राशि हुनेहरूका लागि मेष लग्न, वृषको निम्ति मिथुन लग्न, अनि फेरि मिथुनको निम्ति 4 भनेको कन्या लग्न, अनि कर्कटको निम्ति मकर लग्न, सिंहको निम्ति मेष लग्न, त्यसपछि कन्याको निम्ति 12 सिंह लग्न, तुलाको निम्ति मीन लग्न, वृश्चिकको निम्ति मिथुन लग्न, धनुको निम्ति सिंह लग्न, मकरको निम्ति वृश्चिक लग्न, कुम्भको निम्ति मेष लग्न, मीनको निम्ति कर्कट लग्न घात मानिएको छ। यी घात लग्नहरूमा यात्रा नगर्नु भन्ने प्राचीन आचार्यहरूको मत छ भनेर यहाँनिर भन्यो। मेषादि घात लग्नानि यात्रां वर्जेत सुदिहि भनेर भन्यो। माथि दिएका कुराहरू यहाँ चाहिँ स्पष्ट रूपमा टेबलमा दिएको छ। अब यसै गरी हामी योगिनी विचार भनेर पढौँ। योगिनी 9 र 1 भनेको नवमी र प्रतिपदामा पूर्वतिर, एकादशी र तृतीयामा अग्नेय कोणमा, पञ्चमी र त्रयोदशीमा दक्षिणतिर, द्वादशी र चतुर्थीमा नैऋत्य कोणतिर, चतुर्दशी र षष्ठीमा पश्चिमतिर, सप्तमी र पूर्णिमामा वायव्यतिर, द्वितीया र दशमीमा उत्तरतिर अनि औँसी र अष्टमीमा ईशान कोणतिर। यो योगिनी यात्रामा सामुन्य र बायाँ अशुभ मानिन्छ। तात्पर्य के हो भने प्रतिपदा र नवमीमा जब योगिनी पूर्वमा रहन्छन् तब पूर्वतिर जानेहरूलाई सामुन्य र दक्षिण जानेहरूका लागि बायाँ पर्दछन्। अतः प्रतिपदा र नवमी तिथिमा पूर्व र दक्षिणको यात्रा अशुभ कहिएको छ। यही क्रमले सबैतिर विचार गरेर यात्रा गरे शुभ होला। योगिनी दाहिने र पछाडि शुभ फलदाता मानिन्छ भनेर यसरी हामीलाई योगिनी विचार गर्नुपर्ने कुराहरू दियो। हामी आज यति गर्छौँ, भोलि हामी यसपछि अगाडि बढ्नेछौँ है त। जय श्री राम।